नमस्कार विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई स्वागत छ हाम्रो ब्याक टु क्लासमा। गत एपिसोडमा हामीले ट्रिगोनोमेट्रीको क्वेसन नम्बर 24 को प्रुभिङ आइडेन्टिटीको बारेमा कुरो गरेका थियौँ। आज हामी ट्रिगोनोमेट्रीकै क्वेसन नम्बर 25 मा आउने कन्डिसनल आइडेन्टिटीका केही नमुना प्रश्नहरू हामी लिएर आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू, मैले योभन्दा अघिल्लो एपिसोडमा नि यहाँहरूलाई एउटा कुरो के अवगत गराएको थिएँ भने यदि तपाईँले ट्रिगोनोमेट्रीमा सोधिने कुनै पनि प्रश्नको हल गर्ने हो भने तपाईँसँग ट्रिगोनोमेट्रीका सम्पूर्ण सूत्रहरूको राम्रो ज्ञान हुनुपर्नेछ। यदि तपाईँलाई सूत्र राम्रो छ, कन्फिडेन्स छ सूत्रमा, यहाँहरूले सबै सूत्रलाई राम्रोसँग हेर्नुभएको छ, पढ्नुभएको छ, मस्तिष्कमा राख्नु भएको छ भने यसमा हामीले कुनै पनि प्रश्नलाई सजिलै हल गर्न सक्छौँ। यदि हामीलाई ट्रिगोनोमेट्री पाठका प्रश्नहरू हल गर्दा सूत्रमा कुनै कन्फ्युजन छ भने हामी त्यसलाई राम्रोसँग हल गर्न सक्दैनौँ। आज यो एपिसोडमा हामी विद्यार्थी भाइ बहिनीहरूसँग कन्डिसनल आइडेन्टिटी जुन एसईको प्रश्नपत्र क्वेसन नम्बर 25 मा सोधिने प्रश्नहरूको सम्भाव्य नमुना प्रश्नहरू लिएर उपस्थित भएका छौँ। अब हामी लागौँ बोर्डतर्फ। हामीले पहिला नै विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ प्रश्नपत्रहरू उतार गरिसकेका छौँ। जस्तो नमुना प्रश्न एकमा वा एमा हामीले एउटा क्वेसन लिएका छौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले देख्न सक्नुहुन्छ, if A, B and C are interior angles of a triangle ABC, then prove that cot A by 2 into cot B by 2 into cot C by 2 is equal to cot A by 2 plus cot B by 2 plus cot C by 2 छ। यहाँलाई यहाँको टिचरले पढाउँदा भन्नुभएको छ, पक्कै पनि यदि कट र ट्यानको रेसियोमा लिनु पर्यो भने हामीले sum of three angles of triangle interior angle दिया बेला एज we know, हामीलाई के थाहा छ, as we know sum of interior angle of a triangle is always equal to 180 degree in degree measure। यहाँ हेर्नुहोस् त, 180 डिग्री हुने भयो। हामीलाई सब मल्टिपल एङ्गलमा लानुपर्ने भएको भएर A plus B is equal to हामी के गर्न सक्छौँ, यसलाई 180 डिग्री माइनस सी गर्न सक्छौँ। अब डिभाइडिङ बोथ साइड बाई के गरौँ, dividing both sides by 2, टूले हामी दुवैतिर डिभाइड गऱ्यो भने के हुने भयो, यो ए बाई टू हुने भयो प्लस बी बाई टू हुने भयो। यो के हुने भयो, 180 divided by two भन्दा 90 भयो, माइनस सी बाई टू भयो। यो भइसकेपछि ट्यान र कट निकाल्नु छ भने हामीले पुरैलाई भेरिफिकेसन जस्तो गरेर निकाल्नु पर्ने हुन्छ। अब टेकिङ कट बोथ साइड गरौँ, टेकिङ कट बोथ साइड, हामीले दुवै साइडमा के लियौँ त, कट लियौँ। Taking cot both sides we get, हेर्नु त हामीले कट लियौँ भने यो के भयो, cot A by two plus B by two is equal to cot 90 degree minus के भयो, सी बाई टू। अब यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, जस्तो it is in form of के छ, compound angle cot A plus B, यहाँहरूलाई थाहा छ cot A plus B compound एङ्गलमा के हुन्छ, cot A into cot B, cot A into cot B। अब ए को ठाउँमा हाम्रो के छ, ए बाई टू छ, बी को ठाउँमा के छ, B by two, cot A into cot B by cot A into cot B minus one upon cot B plus cot B plus cot B भनेको के भयो, B by two plus cot A by two is equal to। अब यहाँ हेर्नुहोस् त, यहाँहरूलाई थाहा छ कट 90 माइनस थिटा भनेको के हुन्छ, ट्यान थिटा, ट्यान थिटा भनेको के हुने भयो, ट्यान सी बाई टू। अब हामीले सबै टर्म केमा पाउनु छ, कटमा पाउनु छ, त्यो भएर हामी के गर्न सक्छौँ, अर यहाँ हेर्नु, अर यहाँ बोर्डमा यहाँहरूले देख्नुहुन्छ cot A by two into cot B by two minus one upon cot B by two plus cot A by two। अब हामीलाई सबै टर्म कटमा चाहियो भएर यो ट्यान सी बाई टूलाई हामी के गर्छौँ, one by cot C by two। किन वान बाई कटको रेसियोले हामीलाई के दिन्छ, ट्यान दिन्छ। So tan can be converted into one by cot। त्यही भएर ट्यान सी बाई टूलाई मैले कसरी लेखेँ, one upon cot C by two। अब यो क्रस मल्टिप्लाई गर्नुहोस् त, क्रस मल्टिप्लाई गऱ्यो भने के हुने भयो हाम्रो, cot A by two into cot B by 2 into cot के भयो? सी बाई 2 भयो। Then minus 1 into cot C by 2 भनेको के भयो? कट सी बाई 2 भयो। Is equal to, अब यहाँ वानसँग मल्टिप्लाई गर्नुभयो भने के हुने भयो? Cot B by 2 plus cot A by 2। ल, अब यहाँ अर अब यहाँले हेर्न सक्नुहुन्छ, यो कट सी बाई टूलाई हामीले राइट ह्यान्ड साइडमा लगायो भने के हुने भयो? Cot A by 2 into cot B by 2 into cot C by 2 is equal to, अब यसलाई राइट ह्यान्ड साइडमा लगायो भने हामीले के पाउने भयो? Cot B by 2 plus cot A by 2, अब माइनस के हुने भयो राइट ह्यान्ड साइडमा आउँदा? कट सी बाई टू। अब हेर्नु त, हामीले प्रुभिङ गर्न चाहेको होल आइडेन्टिटी आयो कि आएन? Cot A by 2, cot B by 2, cot C by 2 is equal to cot A by 2 cot B by plus cot B by 2 plus cot C by 2। यहाँ हेर्नुहोस् त, cot A by 2 into cot B by 2 into cot C by 2 is equal to, यो सबै प्लसमा छ, cot A by 2, cot B by 2, cot C by 2। यसलाई रिएरेन्ज गरेर यहाँले लेख्न सक्नुहुन्छ। Therefore cot A by 2 into cot B by 2 into cot C by 2 is equal to के भयो त? Cot A by 2 plus cot B by 2 plus cot C by 2। अब एउटा कुरो प्रुभड भनेर यहाँ भेरिफाइड वा प्रुभड यहाँले लेख्नुहुन्छ। यहाँले कन्डिसनलमा एउटा कुरो के राम्रोसँग ध्यान दिनु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, यदि तपाईँलाई ट्यान र कटको रेसियोमा कन्डिसन लाएर A plus B plus C is equal to pi होस्, A plus B plus C is equal to 180 degree होस्, 2A plus 2B plus 2C is equal to 2 pi होस्, 360, जुनसुकै कन्डिसन लाएर कट र ट्यानमा प्रुभ that भनेर दिएको छ भने तपाईँले त्यो कन्डिसनबाटै टेकिङ ट्यान कट गरेर होल टर्मलाई निकाल्नु पर्ने हुन्छ। यो एउटा प्रकृतिको 10 आठवटा प्रश्नहरू यहाँहरूले अभ्यास गर्नुभयो भने यो प्रकृतिको प्रश्नको तयारी हुन्छ। यस्तो प्रकृतिको प्रश्न यहाँहरूलाई जाँचमा सोधियो भने सजिलै गर्न सक्नुहुन्छ। यो प्रश्नमा यहाँहरूलाई अभ्यास गर्नुहोस् छ आठवटा यस्तै प्रकृतिका प्रश्नहरू खोजेर। यहाँहरूलाई कुनै समस्या परेमा यहाँहरूले हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मा कमेन्ट र सब्सक्राइब गरेर यहाँहरूले आफ्नो जिज्ञासालाई मेटाउन सक्नुहुन्छ। अब म यहाँहरूलाई हामीले नमुना प्रश्नको रूपमा छनौट गरेको अर्को प्रश्नतिर लाँदैछु बी। त्यसलाई बोर्डमा म यहाँहरूलाई त्यो प्रश्नको नमुना उत्तर पनि गरेर छलफल गरेर देखाउँछु। ध्यान दिएर बोर्डमा हेर्नुहोला विद्यार्थी भाइ बहिनीहरू। यसमा सबैभन्दा ठुलो कुरो तपाईँहरूलाई ट्रिगोनोमेट्रीका कन्डिसनका सबै सूत्रहरू राम्रोसँग ज्ञान हुनुपर्दछ। त्यो भयो भने यहाँहरूले सजिलै गर्न सक्नुहुन्छ। अब यहाँ बीको लागि हेर्नुहोस् त, बीको सोल्युसनको लागि यहाँ हामीलाई कन्डिसन अलरेडी दिएको छ। एकोमा के दिएको थियो? इन्टेरियर एङ्गल भनेको थियो, त्यही भएर हामीले डिग्रीमा लियौँ। बीकोमा हामीलाई केही पहिल्यै कन्डिसन दिएको छ। यहाँ के दिएको छ गिभनमा? यहाँले हेर्न सक्नुहुन्छ, A plus B plus C is equal to के दिएको छ? पाई रेडियन दिएको छ। अर यसबाट कन्डिसन क्रिएट गरौँ पहिला। A plus B is equal to के हुने भयो हामीलाई? पाई रेडियन माइनस सी भयो। अब taking sine cos successively both side गर्नुहोस्। Taking sine and cos successively, taking sine and cos successively both sides, we get, अब हामीले साइन एन्ड कस सक्सेसिभली लियो, एकचोटि साइन लियौँ दुवैतिर, के हुने भयो? Sine A plus B is equal to के भयो? साइन पाई माइनस सी। यहाँहरूलाई थाहा नै छ, sine 180 degree minus theta भनेको के हुन्छ? Sine theta, that is sine C। अब त्यसपछि cos A plus B is equal to cos pi minus के भयो? पाई माइनस सी भयो। यसलाई हेर्न सक्नुहुन्छ, माइनस कस सी। किन? Cos 180 minus theta is equal to minus cos theta हुन्छ। यहाँहरूलाई यो फर्मुला थाहा नै छ। अब यो कन्डिसन क्रिएट गरिसकेपछि के गर्नुहोस्? लेफ्ट ह्यान्ड साइड लिनुहोस्। लेफ्ट ह्यान्ड साइडमा हामीसँग के छ हेर्नुहोस् त। Sine 2A plus sine 2B plus sine के छ? साइन टू सी छ। ल हेर्नुहोस् त, यसलाई हामीले साइन सी प्लस साइन डीमा कन्भर्ट गर्नु पर्यो। Sine C plus sine D भनेको के हुन्छ हामीलाई? Two sine C plus D by two Into cos C minus D by 2। अब फेरि हामीले साइन टू ए को फर्मुलामा साइन टू सीलाई लगायो भने टू साइन सी इन्टु के हुने भयो? कस सी। यहाँहरूले राम्रोसँग देख्न सक्नुहुन्छ। अब यसलाई सिम्प्लिफाई गर्दा के भयो? टू साइन, यो टू कमन लिँदा ए प्लस बी मात्र भयो, टू टू क्यान्सल हुन्छ। यसमा टू कमन लिनुभयो भने के भयो? A plus B two bracket A plus B by two भयो। टू टू क्यान्सल हुँदा के भयो? Two sine A plus B मैले डाइरेक्ट राखेँ। यसमा के हुने भयो? कस ए माइनस बी, त्यही सिमिलर प्रोसेस गर्दा प्लस टू साइन के भयो? सी इन्टु कस सी। अब यहाँहरूले माथि हेर्न सक्नुहुन्छ। अब यहाँ कन्डिसनमा साइन ए प्लस बी भनेर के निकाल्नु भएको छ यहाँहरूले? Sine C. अब in place of sine A plus B के रिप्लेस गर्न सक्यो? Two sine C into cos A minus B plus two sine C into cos C. अब यो दुईटा टर्ममा हेर्नुहोस् त, तपाईँसँग यो दुईटा टर्ममा कमन फ्याक्टर के छ? टू साइन सी दुवैमा छ कि छैन? यसलाई बाहिर निकालिदिनुहोस् त। यसलाई बाहिर राख्यो भने के भयो? Two sine C. फर्स्टमा तपाईँसँग बाँकी के हुने भयो? कस ए माइनस बी। हेर्नुहोस् त, कस ए माइनस बी अनि अर्को तपाईँसँग के बाँकी छ? Plus cos C. यसलाई क्लोज गर्नुहोस्। यो क्लोज भइसकेपछि टू साइन सी, अब यहाँ हेर्नुहोस् त, कस ए माइनस बी भयो। अब यहाँ कन्डिसनमा हेर्नुहोस्, plus cos C minus cos C भनेको के छ? कस ए प्लस बी छ, छ कि छैन? अब यहाँ मैले प्लस गरेँ भने यता के हुने भयो? माइनस हुने भयो। Minus cos A plus B लेख्न सकेँ कि सकिनँ? यहाँ हेर्नुहोस् त, cos A plus B is equal to minus cos C छ भने what will be the cos C value भन्दा minus cos A plus B। अब यो म यसलाई के लेख्ने भए? Minus cos A plus B लेख्ने भए। अब यो लेख्न नपाई तपाईँले हेर्नुभयो भने यो फेरि अर्को फर्मुलामा छ, यहाँहरूले पढ्नुभएको छ। Cos A minus B minus cos A plus B भनेको यो डिफरेन्स इन्टु प्रडक्ट के हुन्छ? Two sine A sine B हुन्छ। अब यहाँ तपाईँले के गर्न सक्नुभयो? टू साइन सी इन्टु के भयो त? यो two sine A into sine B भयो। Two sine A into sine B हुँदा अब यसलाई मल्टिप्लाई गर्नुहोस्। यो मल्टिप्लाई गर्दा के भयो त? टू टू जा four sine A sine B into sine C। अब हेर्नुहोस् त, माथि तपाईँले राइट ह्यान्ड साइड प्रुभ भयो कि भएन? यहाँले सजिलै यो के गर्न सक्नुभयो? प्राप्त गर्न सक्नुभयो। बस यसका लागि यहाँहरूलाई के चाहियो त? कन्डिसनलको राम्रो ज्ञान चाहियो। यहाँ हामीलाई प्रश्न नम्बर बीमा के भनेको थियो? A plus B plus if A plus B plus C is equal to pi भनेको थियो। यो गिभन कन्डिसनलाई मैले यहाँ क्यारी गरेँ। के गरेँ? A plus B plus C is equal to pi गरेँ। त्यो गरिसकेपछि सेकेन्ड स्टेप के गरेँ मैले? A plus B is equal to pi minus C गरेँ। अनि taking sine and cos successively both side गर्दा sine A plus B is equal to sine pi minus C भयो। यो भने साइन 180 माइनस थिटाको फर्मुलामा गयो। यो साइन 180 माइनस थिटा भनेको के हो? साइन थिटै हो, त्यो राखेँ। अब यसको मिनिङ के हो त भन्दा if need be, यदि आवश्यक पर्यो भने साइन सीको ठाउँमा हामी साइन ए प्लस बी लेख्न सक्छौँ वा in place of sine A plus B sine C लेख्न सक्छौँ भने हो। यसलाई यसरी बुझ्नु पर्यो। त्यसै गरी cos A plus B is equal to cos 180 minus C, यो सेकेन्ड क्वाड्रेन्टमा कस नेगेटिभ हुन्छ, यहाँहरूलाई राम्रोसँग थाहा छ। 180 माइनस थिटामा ratio not change, that means sine remains in sine, cos remains in cos, tan remains in tan। यो त तपाईँलाई आफ्नो टिचरले धेरै बार भन्नुभएको छ। यदि भन्नुभयो र तपाईँले बिर्सिनु भयो भने पनि अभ्यास पुस्तिका पल्टाएर हेर्नुभयो, तपाईँको प्र्याक्टिस बुक हेर्नुभयो भने you get immense of formulas there, सजिलै देख्न सक्नुहुन्छ। अब यसको मिनिङ के हो भन्दा माइनस कस सीको ठाउँमा तपाईँ कस ए प्लस बी राख्न सक्नुहुन्छ वा कस सीको ठाउँमा minus cos A plus B राख्न सक्नुहुन्छ भने हो। यो दिएको कन्डिसनबाट तपाईँले यो राइट ह्यान्ड साइडमा भए अनुसार लिएको हामीले। यहाँ किन फुल एङ्गल छ त्यही भएर फुल एङ्गल लिएको। यदि यहाँ हाफ एङ्गल भयो भए हामी कन्डिसन हाफ एङ्गलमा डेभलप गर्थ्यौँ। यदि हामीसँग यहाँ मल्टिपल एङ्गल भयो भए कन्डिसन नि त्यही भएर डेभलप गर्थ्यौँ। यो कुरोलाई चाहिँ हामीले आफ्नो माइन्डसेटमा राख्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। तपाईँहरूले यो कुरोलाई माइन्डसेटमा राखेर काम गर्नुभयो भने काहीँ पनि तपाईँलाई कुनै दुविधा शङ्का केही पनि आउँदैन। अब त्यसपछि यो कन्डिसन क्रिएट गरिसकेपछि हामीले के गर्यौँ? लेफ्ट ह्यान्ड साइड लियौँ। लेफ्ट ह्यान्ड साइडमा हामीलाई के दिएको थियो? Sine 2A plus sine 2B plus sine 2C दिएको छ। अब यसलाई हामीले क्यारी अन गर्यो। क्यारी अन गरिसकेपछि पहिलो दुईवटा टर्मलाई हामीले के गर्यो त? Sum sine C plus sine डीलाई प्रडक्टमा लाने फर्मुला लगायो। Sine C plus sine D भने हामीलाई के थाहा छ? Two sine C plus D by two into Cos C minus D by 2 त्यसलाई ला। अनि सेकेन्ड पार्टलाई हामीले फेरि मल्टिपल एङ्गलमा साइन टु ए को फर्मुला ला। साइन टु ए भनेको के थाहा छ हामीलाई? Two sine A into cos A। यहाँ साइन टु सी भएर के गर्यो त? Two sine C into cos C गर्यो। अब त्यसपछि हामीले के गर्यो? यसलाई सिम्प्लिफाई गर्यो। यसलाई सिम्प्लिफाई गर्दा हामीले two sine A plus B पायो। यसलाई सिम्प्लिफाई गर्दा के पायो? कस ए माइनस बी। कसरी पायो भन्ने डाउट होला फेरि तपाईँहरूलाई। हेर्नुहोस् त, यहाँ माथि टू कमन लियो भने ए माइनस बी, यो two bracket A minus B upon two हुन्छ। टू र टू क्यान्सल हुँदा कस ए माइनस बी हुन्छ, राइट? अब त्यसपछि हामीसँग यसलाई क्यारी अन मात्र गरे। अब यसपछि हामीले साइन ए प्लस बीलाई माथि हेऱ्यो, हाम्रो कन्डिसन क्रिएट गरेको ठाउँ हेऱ्यो। हेर्नु भने साइन ए प्लस बी भनेको ठाउँ त हामी साइन सी लेख्न सक्छौँ। त्यही भएर यसलाई झिकेर के लेख्यो हामीले यहाँ? साइन सी लेख्यो। साइन सी लेख्न नपाए हामीसँग दुईवटा कमन फ्याक्टर देखियो। हेर्नु त, फर्स्ट टर्ममा पनि टु साइन सी छ, सेकेन्ड टर्ममा पनि टु साइन सी छ। यो दुईटाबाट कमन टु साइन सी निकाल्दा हाम्रो फर्स्टमा बाँकी भएको टर्म के भयो? कस ए माइनस बी भयो। अनि सेकेन्डमा बाँकी भएको टर्म के भयो? प्लस कस सी भयो। फेरि कन्डिसनमा गएर हेर्दा माइनस कस सी भनेको चाहिँ नि कस ए प्लस बी रहेछ। अब माइनसले मल्टिप्लाई गर्यो भने के हुने भयो त? यहाँ minus cos A plus B plus cos C भयो। त्यही भएर प्लस कस सीको ठाउँ हामीले के राख्यो? Minus cos A plus B। यो राख्न नपाए फेरि हाम्रो यो अर्को फर्मुलामा गइसकेको छ। कुन फर्मुलामा गएछ? Cos A minus B minus cos A plus B भनेको two sine A into sine B हुन्छ। अब यो सबैलाई मल्टिप्लाई गर्दा टू टू जा फोर भयो। अनि यो अर्डरमा एङ्गल एबिसी मिलाएर राख्यो। यसरी हामी सजिलै गेट गर्न सक्यौँ, प्राप्त गर्न सक्यौँ। विद्यार्थी भाइ बहिनीहरूले अवश्य यो कुरोलाई बुझ्नुभएको छ। अब यहाँहरूले आफ्नो प्र्याक्टिस बुकबाट धेरैभन्दा धेरै यस्तो प्याटर्नको क्वेसन खोजेर प्र्याक्टिस गर्नु पर्यो। यहाँहरूले प्र्याक्टिस गर्दा एउटा कुरालाई ध्यानमा राख्नु पर्यो कि कन्डिसनल आइडेन्टिटीको, प्रुभिङ आइडेन्टिटीको लागि मैले compound angle, multiple angle, sub multiple angle, sum and difference यति मात्र नभएर एङ्गल, सर्टेन एलिट एङ्गलको पनि फर्मुलाको ज्ञान मलाई राम्रोसँग हुनुपर्छ। यति ज्ञान भयो भने मैले सजिलै यो हल गर्न सक्छु भन्ने खालको कुरो यहाँले राख्नुभयो भने सजिलै यो अभ्यास गर्न सक्नुहुन्छ। यहाँले धेरैभन्दा धेरै यस्ता प्रश्नहरू खोजेर अभ्यास गर्ने। त्यसमा यहाँहरूलाई कुनै समस्या भयो भने यहाँहरूले हामीलाई बस हाम्रो युट्युब च्यानल अनटिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत कमेन्ट र सब्सक्राइब गरेर यहाँहरूको जिज्ञासा मेटाउन सक्नुहुने नै छ। अब मैले यहाँहरूलाई बोर्डमा देखाउनको लागि राखेको अन्तिम प्रश्नको समाधानतर्फ लगिरहेको छु। यहाँहरूले राम्रोसँग हेर्नुहोला। यहाँ सीमा पनि के छ हामीलाई? If A plus B plus C is equal to pi, then prove that sin B plus C minus A, sin C plus A minus B plus sin A plus B minus C। यो अलि भिन्न प्रकृतिको छ। यसलाई हामीले दुईचोटि कन्डिसन क्रिएट गर्नुपर्ने अवस्था छ। यहाँहरूले एकदम ध्यान दिएर हेर्ने। गिभनमा A plus B plus C is equal to pi छ हामीसँग। अब पहिलो कन्डिसनमा हेर्नु त, B plus C minus A चाहिएको छ or B plus C is equal to pi minus A गर्न सक्छु नि मैले। यो गरिसकेपछि फेरि अब म के गर्छु? B plus C minus A is equal to minus A दुवैतिर थप्न नि पाएँ नि मैले। माइनस ए माइनस ए पाएँ कि पाएन? यहाँ दुइटै ए माइनस थपेको, यसलाई काट्दा केही नथिङ हुन्छ, माथिकै टर्म हुन्छ। तर मलाई यो B plus C minus A को कन्डिसन क्रिएट गर्नु पर्यो भने मैले यसरी लिएँ, B plus C minus A is equal to के भयो त? पाई माइनस टु ए। अब यहाँहरूले हेर्न सक्नुहुन्छ, taking sine both side, taking sine both side, both sides हामीले दुवैतिर साइन लियो भने we get, ल हेर्नु त, we get taking sine both side गऱ्यो भने साइन के हुने भयो? B plus C minus A is equal to sine के भयो त? पाई माइनस टु ए। अब साइन 180 माइनस थिटा भने हामीलाई के थाहा छ? Sine theta sine two A। ल हेर्नु त, B plus C minus A भयो भने के हुँदो रहेछ? साइन टु ए हुँदो रहेछ। यहाँ हेर्नुहोस् है, पछाडिको माइनस ए हुँदा केमा आउँदो रहेछ? Sine two A। अब लाइकवाइजली यहाँहरूले भन्न सक्नुहुन्छ त्यसलाई लाइकवाइज। अब यहाँ मैले साइन, यहाँ हेर्नु त, C plus A minus B लिएँ भने यो कस्तोमा जानु पर्यो? अब साइन त्यही प्याटर्नले जाँदा पाई माइनस टु बीमा गएर के आउनु पर्यो? Sine two be. यति त भन्न सकिन्छ हामी, सकिन्छ कि सकिँदैन? यहाँ माथि हेर्नु न, माथि आएको term B plus C minus A भने पाई माइनस टु ए हुँदो रहेछ।
त्यही भएर साइन टु ए भयो भने यहाँ C plus A minus B भन्दा जहाँ माइनस बस्यो त्यो त माइनस टु बी हुनु पर्यो, त्यसले गर्दा साइन टु बी भयो। यहाँहरूले सिम्पल लजिकबाट यसलाई हेर्न सक्नुहुन्छ। Sine A plus B minus C. अब यहाँहरूले बुझिसक्नु भएको छ, यहाँहरूको मनमा आइसकेको छ यहाँ पाई माइनस टु सी रहन्छ भनेर। यो भनेको के हुन्छ त? Sine two C. अब यतिले मात्र भएन, हामीले अर्को कन्डिसन क्रिएट गर्नुपर्ने छ। किन sine A sine B sine सीमा अगेन अब कन्डिसनै क्रिएट गर्नु पर्यो। पहिला तपाईँ अगेन तपाईँलाई के छ? A plus B plus C is equal to के छ? पाई छ। Or A plus B is equal to यहाँले के लिने हो? Pi minus C. अब टेकिङ साइन कस सक्सेसिभली गर्नु त, taking sine and cos successively, taking sine and cos successively we get ल अब यहाँ कन्डिसन क्रिएट पुरा भयो कि भएन? साइन पहिला साइन लियौँ हामी। साइन के भयो हामीसँग? Sine A plus B is equal to के भयो त? Sine pi minus C, sine pi minus C. यो भनेको के भयो त? साइन सी भयो। यहाँहरूले अघि नैको कन्डिसन क्रिएट गर्दा थाहा छ यहाँहरूलाई। कस ए प्लस बी भनेको के भयो त? Cos A plus B is equal to cos pi minus C, 180 minus theta भनेको के भयो? Minus cos C. अब यति भइसकेपछि कन्डिसन हामीले क्रिएट गरिसक्यौँ। अब हेर्न सक्नुहुन्छ, अब हामीले लेफ्ट ह्यान्ड साइडलाई लिने हो। यहाँहरूले यसलाई सम्झिनु पर्यो। तल हामीले लेखेका चिजहरूलाई सम्झ्यो भने हामी सजिलै गर्न सक्छौँ। अहिले तपाईँलाई देखाउन सजिलो होस् भनेर मैले केही कुरो मेटेको छैन। अब हामी के गर्छौँ? लेफ्ट ह्यान्ड साइड लिन्छौँ। लेफ्ट ह्यान्ड साइडमा हामीसँग के छ हेर्नु त? Sine B plus C minus A, right, plus sine के छ हामीसँग? C plus A minus B, right. अब त्यसपछि हामीसँग के छ? Plus sine A plus B minus C. अब हेर्नु त, फर्स्ट स्टेपमा sine B plus C minus A भनेको के भयो? साइन टु ए लेख्न सक्नुभयो यहाँले। सक्यो कि सकेन? दोस्रोलाई के लेख्न सक्नुभयो? साइन टु बी लेख्न सक्नुभयो। तेस्रोलाई के लेख्न सक्नुभयो? Sine two C. ल अब यहाँलाई सजिलो फर्मेटमा आयो क्या? अघि नै मैले गरेको यो बीको सोल्युसन एक्ज्याक्टली त्यही छ। हेर्नु त, तपाईँहरूले हेर्नुभयो भने बीको सोल्युसन जे छ, अब अघि नै गरेको मेथड र यो मेथडमा कुनै फरक हुँदैन। यहाँहरूले त्यसै गरी यसलाई गर्दै जान सक्नुहुन्छ। तैपनि म यहाँ बोर्डमा देखाउँछु। हेर्नुहोस् त, sine C plus sine D भने हाम्रो के हुन्छ? 2 sine C plus D by 2 into cos C minus D by 2। अब यहाँले यसलाई मल्टिपल एङ्गलमा चेन्ज गर्दा 2 साइन सी इन्टु के भयो? कस ए। यहाँहरूलाई थाहा नै छ। अब त्यसपछि के भयो त? यो सिम्प्लिफाई गर्दा 2 कमन लिएर सिम्प्लिफाई गर्दा के भयो? साइन ए प्लस बी भयो इन्टु यो के भयो? कस ए माइनस बी भयो, भयो कि भएन? Plus 2 sine C into cos C भयो, ठिक छ। अब यसपछि हेर्नुहोस् त, यो साइन ए प्लस बी भनेको के हुन्छ? 2 sine C. हामीले अघि नै कन्डिसन क्रिएट गरेको थियौँ, अहिले मैले बोर्डमा मेटेँ। के भनेर गरेको थियो? Sine A plus B is equal to sine pi minus C is equal to sine C भनेको थियो। त्यही भएर यो साइन ए प्लस बीको ठाउँ के गर्न सक्यो? साइन सी गर्न सक्यो into cos A minus B अनि प्लस 2 साइन सी इन्टु के भयो? कस सी। अब यहाँहरूले देख्न सक्नुहुन्छ 2 साइन सी दुवैमा कमन छ कि छैन? यसलाई कमनमा निकालिदिनुहोस्, 2 साइन सी निक्ल्यो। अब यहाँहरूसँग बाँकी के भयो? कस ए माइनस बी भयो अनि पछाडि के भयो? प्लस कस सी भयो। प्लस कस सी भने अघि नै भर्खर मैले यहाँहरूलाई भनेर गराइसकेको छु। के गरेको थियो हामीले बीको क्वेसनमा? Cos A plus cos C भने के हुन्छ भनेको थियो? Minus cos A plus B हुन्छ भनेको थियो। यहाँहरूलाई थाहा नै छ, त्यो कन्डिसनमा हामीले अघि नै देखाए पनि थियौँ। अब फेरि यो एउटा फर्मुलामा गयो, केमा गयो? 2 साइन ए साइन बीमा गयो। 2 साइन सी इन्टु यो के भयो त? 2 sine A into sine B. अब यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यो सबैलाई मल्टिप्लाई गर्नुभयो भने यहाँहरूले के पाउनुभयो त? 4 sine A into sine B into sine C, RHS proof. यसरी हामी विद्यार्थी भाइ बहिनीहरू कुनै पनि ट्रिगोनोमेट्रिक आइडेन्टिटी, कन्डिसनल आइडेन्टिटीका कुनै पनि अभ्यास, नमुना अभ्यासहरू गर्न सक्छौँ। मैले यहाँहरूलाई यो एपिसोडमा केही महत्त्वपूर्ण अभ्यासहरू, नमुना अभ्यासहरू देखाएँ। अब अर्को एउटा एपिसोडमा हामी फेरि यही कन्डिसनल आइडेन्टिटीका केही नमुना अभ्यासहरू देखाउनेछौँ।
र त्यही अभ्यासका आधारमा यहाँहरूले थप अभ्यास गर्नुभयो भने यो हामीले बोर्डमा यहाँहरूलाई देखाएका सम्भाव्य नमुना अभ्यासका लागि देखाएका कुनै पनि प्रश्न एसईईमा सोध्न योग्य छन्। त्यही भएर यी प्रश्नका आधारमा यहाँहरूले अभ्यास गर्नुभयो भने सजिलै यहाँहरूले थप अभ्यासहरू गरेर यो प्रश्न नम्बर 25 मा कन्डिसनल आइडेन्टिटीबाट आउने प्रश्नलाई सजिलै समाधान गर्न सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो आजको कक्षा कस्तो लाग्यो? यो एपिसोडमा यहाँहरूले अभ्यास गर्दा कुनै कन्फ्युजन भएमा यहाँहरूले हामीलाई हाम्रो युट्युब च्यानल अन टिभी नेपाल र हाम्रो वेबसाइट ontvnepal.com मार्फत आफ्नो जिज्ञासाहरू मेटाउन सक्नुहुनेछ। आजको कक्षा यति नै। हस्त, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस् विद्यार्थी भाइ बहिनीहरू।